बाहिरतिरको अब बौद्धिक नेताहरूले त के भन्न थाल्यो भने अब मेयर उपमेयर कोषले पो गर्दा पो, मेयर भिजन कोषले गर्दा पो अब बजेट बढ्नु सकेको छैन भन्ने आक्षेप पनि लगाइरहेको छ।
होइन, त्यस्तो आक्षेप हो, त्यस्तो आक्षेप लाउनु हुँदैन, अनि मिलेर जानुपर्छ। यहाँ कुरो यस्तो हो क्या, यो त तपाईँले जुन प्रश्न गर्नुभएको छ नि यसमा धेरै लामो उत्तरै छैन क्या, यसमा एउटै मात्र उत्तर हो क्या। मेरो उपमेयर साहब र यो 18 वडा 20 वडाको वार्ड अध्यक्षहरू चाहिँ मिलेर जानुपर्छ क्या। यति भयो भने धरानमा विकास हुन्छ होइन, त्यो हो क्या, मिलेर जानु पर्यो, विवाद गर्नु भएन होइन। त्यो हो। अहिले अब धरानमा अहिले चाहिँ एकदम के भइरहेको छ भने एउटा विवाद भइरहेको छ, अब बजेट अहिलेसम्म पास भएको छैन होइन, त्यतिखेर चाहिँ बजेट पास हुनुपर्ने त।
जनमुक्ति पार्टीको एकदमै चर्चित नेता डिग्री होल्डर विष्णु थामदेनज्यूले के भनिसक्नुभयो भने मेयर भिजान कोष हटाउनुपर्छ, जनताहरूको कर बाटो त्यति धेरै 5-6 करोड राख्नु मिल्दैन भनिसक्यो।
जनता होइन, यस्तो हो, अब जनता यो सुन्नु न, अब अहिले कस्तो छ भने हाम्रो विष्णु थाम्देनजीको दुई चारवटा भिडियोहरू हेरेँ मैले, तपाईँले लिनुभएको छ इन्टरभ्यूहरू है, उहाँले भन्नुभएको छ अब अहिले यस्तो हो, त्यस्तो विवाद गर्नुभन्दा मिलेर जानुपर्छ।
यसलाई कसरी हेर्नु भएको छ? हजुर
मेयर साहबलाई पनि त्यसरी पेल्नु हुँदैन उहाँले होइन, के कस्तो हो होइन, कसरी हुन्छ, वार्ताद्वारा जानुपर्छ। हामीले उहाँले काम गरिराख्नु भएको छ है, उहाँले गरिराख्नु भएको छ, उहाँले एबिसिडी जे जस्तो हुन्छ एउटा उहाँले मेयरको पदमा बसेर होइन, मेयरभन्दा तल वार्ड अध्यक्षभन्दा अझै तल गिरेर उहाँ चाहिँ एउटा सामान्य क्या वार्ड सदस्यभन्दा पनि अझै तल गिरेर उहाँ काम गरिराख्नु भएको छ।
हजुर हजुर, काम त एकदम राम्रो गरिराख्नु भएको छ, त्यसमा दुई मत छैन।
एउटा हाफपेन्ट जुत्तामा लाएर धरानको लागि गर्दा त्यहाँ स्वार्थ छैन, त्यहाँ स्वार्थ छैन है। अब एबिसिडी एउटै कुरा बुझौँ न, मैले तपाईँहरूलाई त पहिला पनि भनेको है, मान्छेमा एउटा इमान्दारिता हुन्छ, गुमाउनु हुँदैन, गुम्नु पनि हुँदैन है, त्यो गर्नु हुँदैन होइन।
हजुर,
उहाँलाई साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ, उहाँको खुट्टा तान्नु हुँदैन।
मेयर हर्क साम्पाङज्यूसँग डाइरेक्ट भिड्ने धरानमा कुनै पार्टीका नेताहरू देख्नु भएको छ अहिलेसम्म तपाईँले?
यस्तो त्यो तपाईँ फेरि डाइरेक्ट भिड्ने इन्डाइरेक्ट भिड्ने कुरा नगर्नु।
चुनावी माहौलमा
प्रतिस्पर्धा त भएको छ त, हो डाइरेक्ट भिडेको होइन त। अस्तिको उहाँ मेयर साहब हुँदाको चुनावमा उहाँले प्रतिस्पर्धा फिल्डमा भिडेको होइन त उहाँ,
पहिले गठबन्धन गर्नुभयो, अहिले त मेयर हर्क साम्पाङज्यूले धेरै धरानमा काम गर्नुभयो, माहौल राम्रो भयो नि त।
त्यही त भने
पार्टीका साथीहरूले अब दम्बो राख्छ राख्दैन भन्ने कुरा हो मेरो।
होइन। त्यो दममा यहाँ सुन्नु न, उहाँहरूले दम, उहाँ त झन् पुरानो पार्टीहरू होइन, उनीहरू त झन् पुरानो पार्टी, ठुलो दल। अब मेयर साहबभन्दा भर्खर आएको पहिलोचोटि, अब भर्खर चाहिँ उहाँ चाहिँ भर्खर उम्रिँदै गरेको पार्टी भन्छ नि त, बाहिरबाट हेर्ने के एउटा भाषा होइन, ए त्यो भनेको त तिनीहरू भर्खर उम्रिँदै गरेको भाषा हो।
पार्टीका साथीहरूले के भन्नुहुन्छ भने उपमेयरलाई जति चाहिँ मेयरलाई भोट दिएन, माओवादीका साथीहरूले काङ्ग्रेसलाई मेयरलाई भोट हालेन भन्छ, यो कतिको सत्य छ?
अब त्यो त
एकदमै रुष्ट छ पार्टीका साथीहरू, हामी गठबन्धन गर्नु हुँदैन, गठबन्धन गरौँ कि बिग्रिन्छ कुरा भन्दै हुनुहुन्छ अहिले नै।
काङ्ग्रेसको साथीहरू अब हुनसक्छ, अन्तर्घात हुन्छ, त्यो चाहिँ हुन्छ, अन्तर्घात हुन्छ पार्टीमा, राजनीतिको अन्तर्घात भयो होला, उहाँहरूले विश्लेषण गर्नुभयो, हेर्नुभयो, सर्च गर्नुभयो, अन्तर्घात भयो होला,
उहाँहरूले सिधै भन्नुभयो उपमेयरज्यूले त्यति धेरै भोट ल्याउनु सक्ने किशोर राई मेयरले किन भोट लिएन भन्ने छ क्या उहाँहरूको।
अन्तर्घात भयो होला, हुनसक्छ होइन।
राम सर, तपाईँ त पटक पटक अभियन्ता भएर होइन कोका 1 कोका 2मा पाइप तान्नु पनि जानुभयो। अहिले धरानमा अब हामीले हेर्दा त आमूल परिवर्तन भयो, तर पार्टीका साथीहरूले देख्नुहुन्न। मेयर साम्पाङज्यूले अब श्रम संस्कृति पार्कहरूदेखि होइन अब कोका 1 2 पनि भव्य रूपमा सफल भयो, तर अब ती पार्टीका साथीहरूले देख्नु नदेख्नु आफ्नै ठाउँमा छ। तर पहिले लाउरेहरूको सहर भनेर धरानलाई चिनिन्थ्यो भने अहिले मेयर हर्क साम्पाङज्यूको श्रम पिताको सहर, श्रमको सहर भनेर धरानलाई चिन्छ। यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? हर्क साम्पाङज्यूलाई श्रम पिता भनेर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, म तपाईँलाई भने त हो, यहाँ सुन्नु न, श्रम पिता हुँदैन क्या। तपाईँलाई म फेरि, तपाईँहरूले कस्तो सोध्नुहुन्छ यार, पिता हुन्छ श्रम दाता भन्नु न, त्यो त एउटा मानेको मात्रै भाषा हो।
श्रम पिता भनेको चाहिँ उहाँहरूले सुरुवात गरेको हुनाले तपाईँ बुझ्नु न अभियन्ता भएर।
बुझेका मैले श्रम पिता चाहिँ किन उहाँलाई, उहाँ त एउटा श्रमदाता भन्नु न, पिता भन्नुहुन्छ,
राम लिम्बूले हर्क साम्पाङज्यूलाई श्रम पिता भनेर स्वीकार्दैन,
श्रमदाता भनेर स्वीकार्छु क्या उहाँलाई म, श्रमदाता। उहाँ चाहिँ एकदम बृहत् श्रमदाता हो, उहाँ चाहिँ एकदम धरानलाई माया गर्ने मेयर होइन, एकदम राम्रो मेयर। अब त्यहाँभन्दा मैले कति तिनवटा कुरा भनिसकेँ त,
श्रम पिता स्वीकार्नुहुन्न।
पिता त हेर, पिता कहाँ हुन्छ, दाता भन्नु न।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अस्ति केही दिन अगाडि होइन बिहिबार चाहिँ अब 9वटै दलहरूले चाहिँ ज्ञापन पत्र बुझाउनु भयो। यो अब खानेपानी चाहिँ जसरी भए पनि छरमा स्वीकार गर्नुपर्छ भन्ने छ राजनीतिक दलहरूको भनाइ चाहिँ, यसलाई कसरी हेर्नु भएको छ?
होइन सुन्नु न, यो खानेपानीमा फेरि जोड्नुभयो कि तपाईँले, सुन्नु न।
हजुर
अब म मेरो साहबलाई के भन्न चाहन्छु भने, उहाँलाई अहिले आज साल्पा सिलिचिङ मिडियाबाट उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने, उहाँको सबैभन्दा ठुलो म्यान्डेट, सबैभन्दा ठुलो अठोट, सबैभन्दा ठुलो चाहिँ एउटा एजेन्डा भनेको हिजो मेयर हुनुभन्दा अगाडि उहाँले बोलेको कुरा, म धरान जनतालाई एबिसिडी, मेरो सबैभन्दा ठुलो एबिसिडी धरान जनतालाई पानी खुवाउनु सकिनँ भने मलाई बरको रुखमा बाँध्नु चपला चपला हान्नु भनेर उहाँले बोल्नु भएको थियो मिडियामा। आज आएर के फरक पर्यो भन्दाखेरि उहाँले बजेट पास गर्नु खानेपानीको चाहिँ 6 अर्ब चाहिँ उहाँले लिनु मान्नु भएको छैन।
हजुर,
तर उहाँले किन मान्नु भएन त्यसमा पनि कारण छ। उहाँले किन
देशभक्ति मेयर हुनुभयो, मलाई रेड बुकबाट पारिदिनु पर्यो।
उहाँले चाहिँ किन मान्नु भएको छैन भने उहाँको कुरो पनि एक ठिकै पनि हो होइन। उहाँले के अडान गर्नुभएको छ भने एडिबीको ऋण काटेर धरान जनता ऋण बोकाउँदैन एबिसिडी, त्यो पनि ठिकै हो होइन, त्यो पनि राम्रै कुरा हो।
हजुर
अब उहाँले बोकाउँदिनँ भनेर उहाँले कोका 1 देखि 2 सम्म त धराने जनतालाई ऋण नबोकेकन उहाँले चाहिँ एउटा के त भन्दाखेरि एउटा डोनरबाटै, पाइप डोनरबाट सहयोग बाहिर देश विदेशबाट सहयोग गरेर उहाँले ल्याएको इतिहास पनि छ।
हजुर हजुर, लेख्नु पनि भयो।
त्यो इतिहास कसैले मेटाउनु सक्दैन, लेख्ने इतिहास मेटाउनु सक्दैन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता राम सर। राम सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
दर्शक नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ राम सर? वास्तवमा भन्नुपर्दा बजेट भनेको चाहिँ होइन, साउन असार 10मै नगरसभा हुनुपर्ने, अब साउन पनि अन्तिम अन्तिम भइसक्यो, अहिलेसम्म पनि धरानमा चाहिँ बजेट बन्नु सकेको छैन। यस विषयलाई कसरी हेरिराख्नु भएको छ?
अब यो बजेटको विषयमा चाहिँ के छ भने नि, मेयर साहबले अब के भनिराख्नु भएको छ भने अब म एकदम अन्तिम तयारीमा जोडिरहेको छु, जोडिँदैछु म।
हजुर,
अब जसरी हुन्छ कसरी हुन्छ, अहिले हाम्रो मिटिङ अन्तिम चरणमा कति 10-11 पल्ट बसिसक्नु भयो तर सहमति जुटेको छैन भन्दै थिएँ।
24-25 चोटि बसिसक्नु भएछ क्याबिनेटको बैठक।
अहिले अहिले अहिले
अब त्यो क्याबिनेट माइनोट बिनाको त कति हो कति हजारौँ चोटि बसिसक्नु भएको छ।
धेरैचोटि भइसक्यो। अनि अहिले वार्ड अध्यक्षज्यूहरूलाई पनि एकजना भेटाएको थिएँ मैले। अहिले एकदम हाम्रो पनि टाउको दुखिरहेछ, बजेट चाहिँ एकदम नभएर टाउको खाइरहेछ, एकदम गाह्रो भइरहेछ भन्ने कुराहरू भइरहेछ, त्यस्तो कुराहरू होइन।
हजुर, साउन भरिमा पनि अब पास भएन भने कसरी कर्मचारीलाई तलब दिने?
अब हेर्नुहोस्, यो चाहिँ यो बजेटको विषयमा चाहिँ के भन्छु भने म यो वार्ता हुनुपर्छ, वार्ताद्वारा चाहिँ समाधान गर्नुपर्छ। बजेट यसरी धरानमा रोकिनु हुँदैन होइन।
हजुर,
कसरी हुन्छ समस्याको समाधान गर्नुपर्छ हामीले। यो विवाद, यसलाई विवाद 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 विवादमा लानु हुँदैन होइन।
असार 10मै नगरसभा हुनुपर्ने, अहिलेसम्म बजेट पास भएको छैन। नगरसभा कहिले हुने धरान उपमहानगरपालिकामा?
त्यही त भनेको हो, यो त अचम्मको भएको छ नि
तपाईँ यो कसको कमजोरी देख्नुहुन्छ? वडा अध्यक्षज्यू लगायत मेयर उपमेयर कसको कमजोरी देख्न सक्नुहुन्छ?
होइन। यहाँ अलिकति अब कस्तो भन्नु, मैले तपाईँलाई अस्ति पनि स्पष्ट पारेँ होला होइन।
हजुर
तपाईँलाई मैले अब अस्ति पनि भने, आज पनि भन्दैछु है।
हजुर
त्यो त मेयर साहब चाहिँ एउटा के भयो त भन्दाखेरि मेयर साहब स्वतन्त्रबाट जानुभएको मेयर हुनुभयो।
हजुर
अब यता चाहिँ के त भन्दाखेरि वार्ड अध्यक्षहरू पार्टीगत जानुभएको छ है, सबै पार्टीगतमा हुनुहुन्छ होइन।
हजुर हजुर
त्यो भएर चाहिँ के त भन्दाखेरि अब तालमेल अलिकति नमिलेको यो तालमेल मिलाउनुपर्छ, मिल्नुपर्छ। अब उपमेयर साहब र हाम्रो मेयर साहबको पहिलादेखि चाहिँ एकदम चाहिँ तपाईँको जुवारी चलिरहेछ, झगडा भइरहेको छ होइन।
हजुर
त्यस्तो हुनु हुँदैन होइन, किनभने धरानमा मिलेर जानुपर्छ, मिलेर गर्नुपर्छ विकास भन्ने कुरा होइन। किनभनेदेखि विकास चाहिँ धरानमा भएन र होइन, यसरी चाहिँ विकास पलायन भयो भने चाहिँ धराने जनतालाई फेरि गाह्रो हुन्छ होइन।
हजुर
किनभनेदेखि यो बजेट भनेको के त भन्दाखेरि तपाईँ हाम्रो सबैले तिरेको कर त हो होइन।
हजुर।
यो करैले त हाम्रो विकास हुनुपर्छ। आज यो कर फेरि हामीले तिरेको कर पनि हामीले आफैले उपभोग गर्न सकेनौँ भने त यो त एउटा गम्भीर दुःखको कुरो हो नि त
फेरि बाहिरतिरको अब बौद्धिक नेताहरूले त के भन्न थाल्यो भने अब मेयर उपमेयर कोषले पो गर्दा पो, मेयर भिजन कोषले गर्दा पो अब बजेट बन्नु सकेको छैन भन्ने आक्षेप पनि लगाइरहेको छ।
होइन। त्यस्तो आक्षेप हो त्यो, त्यस्तो आक्षेप लाउनु हुँदैन होइन, मिलेर जानुपर्छ। यहाँ कुरो यस्तो हो क्या, यो त तपाईँले जुन प्रश्न गर्नुभएको छ नि यसमा धेरै लामो उत्तरै छैन क्या, यसमा एउटै मात्र उत्तर हो क्या। मेरो उपमेयर साहब र यो 18वटा 20वटा वाडाको वाडा अध्यक्षहरू चाहिँ मिलेर जानुपर्छ क्या। यति भयो भने धरानमा विकास हुन्छ होइन। त्यो हो क्या, मिलेर जानु पर्यो, विवाद गर्नु भएन होइन। त्यो हो। अहिले अब धरानमा अहिले चाहिँ एकदम के भइरहेछ भने एउटा विवाद विवाद भइरहेछ। अब बजेट अहिलेसम्म पास भएको छैन होइन। त्यतिखेर चाहिँ बजेट पास हुनुपर्ने होइन। असार मसान्तमा
तपाईँ धरानी जनताको हिसाबले हेर्दाखेरि मेयर भिजान कोष उपमेयर भिजान कोष राख्नु मिल्छ मिल्दैन?
होइन। मैले भन्नु खोजेको चाहिँ कस्तो भनेदेखि तपाईँको भिजन कोष राख्नु चाहिँ मिल्छ नि, किन नमिल्ने, मिल्छ होइन, मिल्छ, राख्नु मिल्छ, राख्दा पनि हुन्छ होइन। तर यो अहिले बजेट चाहिँ किन पास भएको छैन भन्ने कुरा
त्यही विषयले पास हुन सकेको छैन अरे।
तपाईँको तपाईँलाई मैले भनिसकेँ त, यहाँ त त्यो मात्रै होइन क्या, यहाँ त एउटा कुरो के भएको छ भने बजेट पास नहुनुमा चाहिँ नि मेयर साहबले किन चाहिँ नमान्नु भएको कारण के हो भने चाहिँ अब यताबाट पार्टीबाट उपमेयर, नेकपा माओवादीबाट, यता स्वतन्त्रबाट पहिलादेखि तपाईँको सुरुबाट मेयर साहबले जुन चाहिँ उपमहानगरपालिकाबाट मेयरको पद चाहिँ उहाँले शपथ खानु भएदेखि पहिलो दिनबाट उहाँहरूको विवाद चलेको नि त होइन।
हजुर,
झगडा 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 हुँदै गयो होइन त
जनमुक्ति पार्टीको एकदमै चर्चित नेता डिग्री होल्डर विष्णु थामदेनज्यूले के भनिसक्नुभयो भने मेयर भिजान कोष हटाउनुपर्छ, जनताहरूको करबाट त्यति धेरै 5-6 करोड राख्नु मिल्दैन भनिसक्यो।
जनता होइन।
यसलाई कसरी हेर्नु भएको छ?
यस्तो हो, अब जनता यो सुन्नु न, अब अहिले कस्तो छ भने हाम्रो विष्णु थाम्देनजीको दुई चारवटा भिडियोहरू हेरेँ मैले, तपाईँले लिनुभएको छ इन्टरभ्यूहरू है, उहाँले भन्नुभएको छ अब अहिले यस्तो हो, त्यस्तो विवाद गर्नुभन्दा मिलेर जानुपर्छ।
हजुर
मेयर साहबलाई पनि त्यसरी पेल्नु हुँदैन उहाँले होइन, के कस्तो हो होइन, कसरी हुन्छ, वार्ताद्वारा जानुपर्छ। हामीले उहाँले काम गरिराख्नु भएको छ है, उहाँले गरिराख्नु भएको छ, उहाँले एबिसिडी जे जस्तो हुन्छ एउटा उहाँले मेयरको पदमा बसेर होइन, मेयरभन्दा तल वार्ड अध्यक्षभन्दा अझै तल गिरेर उहाँ चाहिँ एउटा सामान्य क्या वार्ड सदस्यभन्दा पनि अझै तल गिरेर उहाँ काम गरिराख्नु भएको छ।
हजुर हजुर, काम त एकदम राम्रो गरिराख्नु भएको छ, त्यसमा दुई मत छैन।
एउटा हाफपेन्ट जुत्तामा लाएर धरानको लागि गर्दा त्यहाँ स्वार्थ छैन, त्यहाँ स्वार्थ छैन है। अब एबिसिडी एउटै कुरा बुझौँ न, मैले तपाईँहरूलाई त पहिला पनि भनेको है, मान्छेमा एउटा इमान्दारिता हुन्छ, गुमाउनु हुँदैन, गुम्नु पनि हुँदैन है, त्यो गर्नु हुँदैन होइन।
हजुर,
उहाँलाई साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ, उहाँको खुट्टा तान्नु हुँदैन होइन। त्यो गर्दै जाँदै एक ठाउँ गलत हुन्छ।
पार्टीका साथीहरूले त दबाब दिएर स्ट्याटसै लेखिसक्यो नि काङ्ग्रेसका अब त्यहाँ नेतै भनौँ न पञ्चकला ज्यूहरूले त हिजो कार्यपालिकाको बैठकमा लाइभ हुन्थ्यो भने अहिले बजेट पास गर्ने बेला किन लाइभ हुँदैन भनेर त स्ट्याटस लेखिसक्यो।
ए होइन, त्यो होइन, त्यो विवाद गर्नु हुँदैन होइन। मेरो साहबले पनि केही लचकता अप्नाएर चाहिँ के चाहिँ यो बजेटलाई कसरी हुन्छ एबिसिडी पास गराउनुपर्छ, किनभने धराने जनताको दुर्भाग्य कुरो हो क्या यो। यो भएन भने यसमा चाहिँ धराने जनतालाई ठुलो चाहिँ तपाईँको के त भन्दाखेरि घाटा छ होइन। विवाद झगडाले कहिल्यै पनि राम्रो निकास दिँदैन। त्यसै कारणले म के भन्छु भनेदेखि मेयर साहब, उपमेयर साहब र हाम्रो 20 नम्बरको जति पनि वार्ड अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले मिलेर काम गर्नु पर्यो होइन।
हजुर,
म त्यो भन्न चाहन्छु
अब मिसान चौरासीमा धरानमा चाहिँ अलिकति केही परिवर्तन हुन्छ भन्ने आम जनताहरूले आश गरिरहेको छ। तपाईँले मिसान चौरासीलाई कसरी हेरिराख्नु भएको छ? यहाँ अब नयाँ पार्टीहरू धेरै उदाउँदैछ, अब यताबाट मेयरहरूको साम्बाङज्यूहरूले पनि अब पार्टी खोल्नुको लागि तयारी गरिराख्नु भएको छ।
होइन।
अस्ति माथि गोर्खा चौतारीमा नै उहाँहरूको अब जोस भनौँ न भुपु लाहुरेहरूको एकदमै ठुलो त्यहाँ कार्यक्रम पनि भएको थियो। अब सायद मेयर साम्बाङज्यूले अर्कोचोटिमा धरानमा होइन 20वटा वडामा सायद आफ्नो जनप्रतिनिधिहरू उठाउनुहुन्छ होला। यस विषयलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त यहाँ सुन्नुहोस्, अब उहाँले उठाउनुहुन्छ, उहाँले जित्नुहुन्छ, उहाँले जित्नुपर्छ भन्ने चाहिँ अब प्रतिस्पर्धाको कुरा आयो यहाँ सुन्नु है।
हजुर हजुर हजुर,
अब तपाईँले एउटा प्रश्न गर्नुभयो, 20वटा वार्डमा चाहिँ सबै चाहिँ स्वतन्त्रकै वार्ड अध्यक्ष हुनुपर्छ भन्ने तपाईँको कुरा आयो है।
स्वतन्त्रता कुरा नगर्नु न, पार्टी खोल्दै हुनुहुन्छ मेयर साम्बाङज्यूले, पार्टीको नाम होला नि त, कस्तो स्वतन्त्र?
त्यही त पार्टी त उहाँले त
स्वतन्त्रता त एउटा व्यक्तिलाई पो स्वतन्त्र भन्छ त।
त्यही त अब उहाँले पार्टी, त्यही त उहाँले
तपाईँ जस्तो कस्तो मान्छे अभियन्ता बन्नु भएको छ धरानमा, त्यही भएर देश विकास हुँदैन।
अब तपाईँले पार्टी, त्यही त तपाईँले जुन पार्टी खोल्छ भन्नुभयो नि, त्यो जुन पार्टी छ नि, अब ती पार्टीहरूले चाहिँ सबै चाहिँ वार्ड अध्यक्ष जित्छ भन्ने छ त छैन नि त होइन।
हजुर
मैले त्यो भन्नु खोजेको हो, तपाईँले कुरै बुझ्नु भएन। सबै पार्टी चाहिँ जुन छ उहाँले खोल्नु आएको पार्टी, उहाँहरूले त अब वार्ड अध्यक्ष पनि हाम्रै मान्छे राख्ने, हाम्रै पार्टी राख्ने भनेर उहाँले चाहिँ अहिले धरानमा त जति पनि अभियानमा लगाइराख्नु भएको छ नि, अहिले काठमाडौँतिर पनि देखिरहेको छु मैले, दमकतिर पनि देखेको छु, बिर्तामोडतिर पनि देखेँ होइन।
हजुर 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 हजुर।
अब के त भन्दाखेरि पार्टी जेसुकै होस् भने मेरो साहब त स्वतन्त्रको मान्छे हो नि त होइन। अहिले स्वतन्त्रबाट अहिले के बुझ्छ भन्दाखेरि जस्तै पार्टी खोले पनि अहिले पहिला पहिला नजर त स्वतन्त्रमा जान्छ नि त, बाहिरबाट हेर्ने दृष्टिकोणले होइन, हो कि होइन? राजनीतिक दलले हेर्ने कुरा त त्यो हो नि त।
पार्टी नभइन्जेलसम्ममा चाहिँ स्वतन्त्र हुन्छ है राम सर, त्यति चाहिँ बुझ्नुपर्छ।
मैले कुरा बुझेँ त, पहिला सुन्नु न, उहाँले पार्टी दर्ता गरे पनि पहिला हेडलाइनमा त स्वतन्त्रले गरे, स्वतन्त्रले गरे भन्ने कुरो त आयो नि त, स्वतन्त्रले गरे हो।
स्वत पार्टी दर्ता भएपछि त पार्टी नै हो नि। बालेनको पनि हुन्छ, त्यो त कुलमान घिसिङको पनि होला, मेयर भइन्जेलसम्म।
अनि मेरो साहब त स्वतन्त्रबाट गएको हो, अब मेरो साहबले पार्टी खोल्यो भने ऊ स्वतन्त्रले पार्टी खोल्यो भन्ने पहिला हेडलाइनमा नाम त त्यही भन्नु पऱ्यो नि त होइन, स्वतन्त्रले पार्टी खोले भन्नु पऱ्यो नि त होइन।
हजुर, बालेनले पनि खोल्ला, कुलमानले पनि खोल्ला।
हो, अब 84मा के गर्नुहुन्छ त्यो समयले बताउँछ। अहिले केही भन्न सकिँदैन, म त केही पनि भन्दिनँ। म त मैले भने नि विगतको कुरा त म अगाडि आएर चाहिँ तपाईँको वर्तमानमा त फाइनलै गर्दिनँ क्या, कुनै पनि कुरा केही नै भन्न सक्दिनँ
तपाईँ अलिकति राजनीतिक विश्लेषक पढ्नु भएन नि त, त्यही भएर डिसिजन लिन सक्नु भएन।
होइन, केही भन्न सक्दिनँ। मैले भने त सुन्नु भएन, विश्लेषकले पनि भन्न सक्दैन यो कुरा। हिजो मेरो साहब एउटा लौरो बोकेर गएको नि टेम्पूमा, कसले जित्छ भन्ने, यी कान काटेर राख्छु भन्ने मान्छेहरू आज मेयर साहबको पछि कुदिरहेछ भनेपछि अब यहाँ हार्छ जित्छ भनेर केही पनि भन्न सकिँदैन। यी काङ्ग्रेसले जित्छ पनि भन्न सकिँदैन, हार्छ पनि भन्न सकिँदैन, एमाले जित्छ पनि भन्न सकिँदैन, हार्छ पनि भन्न सकिएन।
मेयर हर्क साम्पाङज्यूको हुन्छ नि, मेयर हर्क साम्पाङज्यूसँग डाइरेक्ट भिड्ने धरानमा कुनै पार्टीका नेताहरू देख्नु भएको छ अहिलेसम्म तपाईँले?
यस्तो त्यो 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 तपाईँ फेरि डाइरेक्ट भिड्ने इन्डाइरेक्ट भिड्ने कुरा नगर्नु।
चुनावी माहौलमा
प्रतिस्पर्धा त भएको छ त, हो डाइरेक्ट भिडेको होइन त। अस्तिको उहाँ मेयर साहब हुँदाको हो चुनावमा उहाँले प्रतिस्पर्धा फिल्डमा भिडेको होइन त उहाँ।
पहिले गठबन्धन गर्नुभयो, अहिले त मेयर हर्क साम्पाङज्यूले धेरै धरानमा काम गर्नुभयो, माहौल राम्रो भयो नि त।
त्यही त भनेको
पार्टीका साथीहरूले अब दम्बो राख्छ राख्दैन भन्ने कुरा हो मेरो।
होइन। त्यो दममा यहाँ सुन्नु न, उहाँहरूले दम, उहाँ त झन् पुरानो पार्टीहरू होइन, उनीहरू त झन् पुरानो पार्टी, ठुलो दल। अब मेयर साहबभन्दा भर्खर आएको पहिलोचोटि, अब भर्खर चाहिँ उहाँ चाहिँ भर्खर उम्रिँदै गरेको पार्टी भन्छ नि त बाहिरबाट हेर्ने के एउटा भाषा होइन, ए त्यो भनेको त तिनीहरू भर्खर उम्रिँदै गरेको भाषा हो भन्ने कुरा हो नि त होइन।
यति बुझ्नु पर्यो हामीले होइन। राम सरले भनेअनुसार अब मेयर हर्क साम्पाङज्यूले उथल पुथल ल्याउनु अलिक गाह्रै हुन्छ। त्यसो भए अब भर्खर पलाउँदै गरेको पार्टी भन्दै हाल्नुभयो तपाईँले,
अब यहाँ सुन्नु न, होइन त्यो मैले भने होइन, त्यो चाहिँ पुरानो राजनीतिक दलले भन्ने भाषा, उहाँहरूले भाषा अहिले पनि उहाँहरूले बोलिराख्नु भएको छ।
तपाईँको मुखबाट निक्लिसक्यो फेरि मैले भनेको छुइनँ भन्नुहुन्छ।
त्यही त उहाँहरूले
तपाईँ गल्ती पनि बोल्नु पनि हुन्छ, फेरि स्वीकार पनि गर्नु सक्नुहुन्न।
सुन्नु, यहाँ सुन्नु न,
यो अमता तपाईँको कति साह्रो अमता हो, क्यामेराले त ढाँट्नु मिल्दैन त, ढाँट्दैन त।
अन्त यहाँ सुन्नु न, यहाँ सुन्नु न, म मेरो कुरा पहिला सुन्नु न, म के भन्दैछु, भर्खर उम्रेको पार्टी हो भन्छ क्या पुरानो, यो पुरानो पार्टीले जिउलाई पुरानो यो दलहरू छन् नि, अब यी काङ्ग्रेस भए, नेकपा माओवादी भए, एमाले के भन्छ, यी भर्खर उम्रेको पार्टी भए।
हर्क साम्पाङज्यूको
अझै पनि त केपीहरूले के भन्दैछ त 84मा सब स्वतन्त्र हार्छ, हामी जित्छौँ भने त्यो भन्न त पाएन त, भन्न पाएन नि होइन।
भन्नु त यहाँ धरानको अब
हिजो धरानमा हिजो मेयर साहबले नजित्दा पनि 26,000 भोटले पछारेको हो कि होइन? मेयर साहबले गठबन्धनलाई पछाएर 26,000 भोट भनेपछि त खै काङ्ग्रेस एमाले त माओवादीले त कति पनि भोटै थिएन रहेछ त नि, हिजो सबै स्वतन्त्र लगे त। त्यसै कारणले के त भन्दा चाहिँ मैले चाहिँ भविष्य कुरालाई अहिले फाइनल गर्दिनँ।
फेरि पार्टीका साथीहरूले के भन्नुहुन्छ भने उपमेयरलाई जति चाहिँ मेयरलाई भोट दिएन, माओवादीका साथीहरूले काङ्ग्रेसलाई मेयरलाई भोट हालेन भन्छ, यो कतिको सत्य छ?
अब त्यो त
एकदमै रुष्ट छ पार्टीका साथीहरू, हामी गठबन्धन गर्नु हुँदैन, गठबन्धन गरौँ कि बिग्रिन्छ कुरा भन्दै हुनुहुन्छ अहिले नै।
काङ्ग्रेसको साथीहरू अब हुनसक्छ अन्तर्घात हुन्छ, त्यो चाहिँ हुन्छ, अन्तर्घात हुन्छ पार्टीमा, राजनीतिको अन्तर्घात भयो होला, उहाँहरूले विश्लेषण गर्नुभयो, हेर्नुभयो, सर्च गर्नुभयो, अन्तर्घात भयो होला,
उहाँहरूले सिधै भन्नुभयो उपमेयरज्यूले त्यति धेरै भोट ल्याउनु सक्ने किशोर राई मेयरले किन भोट लिएन भन्ने छ क्या उहाँहरूको।
अन्तर्घात भयो होला, हुनसक्छ होइन। त्यतिखेर चाहिँ अब तपाईँको के त भन्दाखेरि किशोर राई उठेको थियो है, उहाँलाई करिब करिब उहाँलाई मैले भोलि चुनाव हुन्छ भने निर्वाचन हुन्छ आज जस्तो भेटाएको थिएँ मैले। उहाँलाई भेटेर गफ गर्दाखेरि उहाँले अब करिब करिब उहाँको कुरा चाहिँ हामी जित्छौँ, हामी जितिहाल्छौँ भन्ने खालको चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो मलाई।
फेरि पछि नेकपा माओवादी केन्द्रको साङ्गे सांसदलाई पनि त काङ्ग्रेसले सुताइदियो भन्छ, यो कतिको सत्य हो?
अब त्यो चाहिँ अब खै त्यो विषयमा चाहिँ मैले बोलिनँ,
अशोक, माननीय अशोक दाइले जित्नुभयो नि त,
त्यो चाहिँ के हो कसो हो त्यो विषय चाहिँ बोलिनँ। तर काङ्ग्रेसको चाहिँ हाम्रो किशोर राई चाहिँ मैले अगाडि चाहिँ भेटाएको थिएँ, चुनावको अघिल्लो दिन उहाँसँग भेटेर हुँदा हामी जित्छौँ, एक्साइटेड हुनुहुन्थ्यो
के भन्दै हुनुहुन्छ? उहाँ त पुरा चुनाव आउनुभन्दा पहिले नै यसो खादामाला लाउने सबमा अब एक्साइटेड हुनुहुन्थ्यो अरे।
उहाँ, होइन उहाँ एक्साइटेड हुनुहुन्थ्यो। उहाँलाई मैले भेटाएको थिएँ, भेटेर कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो, हामी जित्छौँ, जसरी पनि जित्छौँ, मेरो सबै राम्रो महल छ होइन, 16 नम्बर सबैतिर थियो।
हजुर
उहाँको एक दुईजना शुभचिन्तकहरू हुनुहुन्थ्यो, उहाँलाई पनि भेटेँ, दाजुले जित्नुहुन्छ, रामजी जित्नुहुन्छ, ढुक्क हुनु, तपाईँहरूले भोट नदिए पनि हामी जित्छौँ भन्ने कुरा गर्नु। अब जित्नु शुभकामना हो, राम्रै कुरा हो होइन, जितेर धरान बनाउने हो। एबिसिडी के त भन्दा जसले जिते पनि धरान बनाउने, विकास गर्नु पऱ्यो होइन, हामीले त्यसरी बुझ्नु पऱ्यो क्या।
राम सर, तपाईँ त पटक पटक अभियन्ता भएर होइन कोका 1 कोका 2मा पाइप तान्नु पनि जानुभयो। अहिले धरानमा अब हामीले हेर्दा त आमूल परिवर्तन भयो, तर पार्टीका साथीहरूले देख्नुहुन्न। मेयर साम्पाङज्यूले अब श्रम संस्कृति पार्कहरूदेखि होइन अब कोका 1 2 पनि भव्य रूपमा सफल भयो, तर अब ती पार्टीका साथीहरूले देख्नु नदेख्नु आफ्नै ठाउँमा छ। तर पहिले लाउरेहरूको सहर भनेर धरानलाई चिनिन्थ्यो भने अहिले मेयर हर्क साम्पाङज्यूको श्रम पिताको सहर, श्रमको सहर भनेर धरानलाई चिन्छ। यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? हर्क साम्पाङज्यूलाई श्रम पिता भनेर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, म तपाईँलाई भने त हो, यहाँ सुन्नु न, श्रम पिता हुँदैन क्या। तपाईँलाई म फेरि, तपाईँहरूले कस्तो सोध्नुहुन्छ यार, पिता हुन्छ श्रम दाता भन्नु न, त्यो त एउटा मानेको मात्रै भाषा हो क्या।
श्रम पिता भनेको चाहिँ उहाँहरूले सुरुवात गरेको हुनाले तपाईँ बुझ्नुहुन्न अभियन्ता भएर।
बुझे क्या मैले श्रम पिता चाहिँ किन उहाँलाई, उहाँ त एउटा श्रमदाता भन्नु न, पिता भन्नुहुन्छ,
राम लिम्बूले हर्क साम्पाङज्यूलाई श्रम पिता भनेर स्वीकार्दैन।
श्रमदाता भनेर स्वीकार्छु क्या उहाँलाई म, श्रमदाता। उहाँ चाहिँ एकदम बृहत् श्रमदाता हो, उहाँ चाहिँ एकदम धरानलाई माया गर्ने मेयर होइन, एकदम राम्रो मेयर।
त्यहाँभन्दा मैले कति तिनवटा कुरा भनिसकेँ त।
श्रम पिता स्वीकार्नुहुन्न?
पिता त हेटेर पिता कहाँ हुन्छ, दाता भन्नु न। तपाईँ पनि श्रमदाता, म पनि। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न।
छातीमा हात राखेर बोल्नुहोस् है, छातीमा हात राखेर बोल्नुहोस् है।
तपाईँलाई म के भन्छु भने नि, तपाईँले कुनै पनि काम गऱ्यो भने उहाँ मेरो बाउ हो भन्नु भने उहाँले मलाई सहयोग चाहिँ गरेको, उहाँ चाहिँ राम्रो मान्छे हो, उहाँ मेरो राम्रो मान्छे हो, उहाँलाई सहयोग उहाँ त मेरो बाउ हो नि भन्न चाहिँ मैले मिल्दैन के।
तपाईँलाई म अलिकति मेरो एउटा इक्जाम्पल उदाहरण दिन्छु होइन। अब म सायद कुनै समय होइन विदेशमा भिजिट गएको थिएँ होला, तर मैले पत्रकारिताको पेसा त होइन, हिजो पढ्नु पनि यही फिलै पढेको, तर पनि त मैले गुरु मान्दा त रविलाई मान्थेँ पहिले, रवि दाइ अहिले राजनीतिमा आउनुभयो, अहिले दिवाकर शाहलाई मान्छु गुरु।
ठिक छ त।
अब त्यो मैले उहाँहरूबाट होइन, उहाँहरूले राम्रो काम गरेको देखेर माने। अब धरानको जनताहरूले चाहिँ के भन्नुहुन्छ भने धरानमा कसैले पनि श्रमदान सुरु गरेको थिएन, मेयर हर्क साम्पाङज्यूले सुरु गरेको भनेर सारा धराने जनताहरूले मेयर हर्क साम्पाङज्यूलाई श्रम पिता भनेर स्वीकार्न सक्ने राम लिम्बूले किन नस्वीकार्ने?
होइन, यहाँ सुन्नु न, एउटा कुरो सुन्नु न, म यहाँ सुन्नु न, हे
अलिकति प्रश्न बताइदिनु है।
सुन्नु न, सुन्नु। अब पिता भन्दा चाहिँ के हुने त? तपाईँलाई एउटा प्रश्न, पिता भन्दा चाहिँ के हुने? पिता भन्दा चाहिँ के हुने? श्रमदाता उहाँ, मेरो साहब श्रमदाता धरानको एकदम टप्पर एकदम।
आम धराने जनताहरूले श्रम पिता भनेर स्वीकार्नु भएको छ, राम लिम्बूले किन स्वीकार्दैन?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, उहाँलाई श्रम पिता भन्दा चाहिँ के हुने, श्रमदाता भन्दा चाहिँ के हुने, केमा फरक छ भन्नु?
तपाईँले पत्रकारलाई प्रश्न गर्नु मिल्दैन।
के हुने, हुने चाहिँ के अनि हुने चाहिँ के त? ल म उहाँलाई श्रम पितै माने अरे एकछिनको लागि, अनि उहाँलाई श्रमदाता भन्दा चाहिँ के हुने?
आम धराने जनताहरूले स्वीकारेको कुरा तपाईँ स्वीकार्न सक्नुहुन्न?
मैले भनेको श्रम पिता उहाँलाई होइन, श्रमदाता चाहिँ भनौँ न भनेको नि। मैले तपाईँलाई म कसरी बुझाउँदैछु, उदाहरण बुझ्नुभयो नि।
यसरी बुझौँ होइन।
तपाईँले कुनै राम्रो काम गर्नुभयो, तपाईँलाई म एकदम thanks, a lot of thanks, एकदम धेरै धेरै धन्यवाद दिन्छु। तर तपाईँ मेरो बाउ हो मैले भन्नु मिल्छ?
तपाईँलाई मैले कुनै काम तपाईँलाई मैले कुनै काम सिकाएँ भने मलाई गुरु मान्नुपर्छ।
तपाईँ मेरो बाउ तपाईँ हो।
धराने आम जनताहरूलाई श्रम गर्नुको लागि मेयर हर्क साम्पाङज्यूले सिकाउनु भयो, धराने आम जनताहरूले श्रम पिता भनेर स्वीकार्छ, राम लिम्बूले स्वीकार्दैन, किन? फरक के छ?
सुन्नु न, सुन्नु न, सुन्नु न।
फरक
अब तपाईँलाई यो, अब तपाईँलाई मैले कसरी भन्नुपर्छ भने नि, अब मेरो साहबलाई नराम्रो भन्यो भने सबैले गाली गर्छ,
तपाईँ मेयर साम्पाङको विरोधी हो कि के हो?
त्यस्तो होइन। सुन्नु न, मेरो भिडियोहरू दुई चारवटा भिडियोहरू हेर्नु, अगाडिको भिडियोहरू हेर्नु कि
कि यो तपाईँको घर अगाडिको रोड यो भत्केको बनाइदिएन भनेर रिसिपिली त्यही हुनुहुन्छ?
होइन होइन, सुन्नु न, म कस्तो भने नि, पहिला कुरो तपाईँले राम लिम्बूलाई कसरी बुझ्नु भने राम लिम्बु कहिले आशावादी छैन पहिला कुरो है, र आलोचनावादी पनि छैन। यहाँ सुन्नु, यहाँ सुन्नु, म आशावादी पनि छुइनँ, आलोचनावादी पनि छुइनँ है, र कसैले गरिदिन्छ भनेर राम लिम्बु बस्ने मान्छे पनि होइन।
आशावादी छ कि छैन मलाई थाहा छ। हजुर,
एक पहिला कुरो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म आफ्नो हिसाब किताबमा हिँड्ने मान्छे हो है।
आफ्नै दमले हिँड्ने।
र मेयर साहबले आज मेयर भएर मेयर साहबले चाहिँ वर्ल्ड गिनेस बुकमा नाम लेख्नु भएको छ।
हजुर,
उहाँलाई हराभरा धरान जता उहाँको सफलताप्रति राम लिम्बु कसैको सफलतापछि ईर्ष्या गर्ने व्यक्ति पनि होइन। पहिला कुरा बुझ्नुहोस् है, तपाईँले पिता र दाताको कुरा विषय मैले भनिदिएको, उहाँलाई श्रम पितै मान्ने मलाई। ल उहाँलाई हामीले नराम्रो अहिलेसम्म भनेको छैन।
त्यो त जबरजस्ती मान्नुभयो नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, उहाँलाई सुन्नु न,
मैले प्रश्न गरेपछि तपाईँले सुरुमा के भन्नुभयो? मेयर हर्क साम्पाङज्यूलाई म श्रमपिता मान्दिनँ, श्रमदाता मान्छु भन्नुभयो राम लिम्बूज्यूले।
सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, उहाँलाई नि उहाँको अघिल्लो भिडियोमा मैले अगाडि पनि भनेँ नि, उहाँको अघिल्लो भिडियोमा उहाँले जति काम गरेको एकदम उहाँले राम्रो काम गर्नुभएको छ है।
क्यामेरामा हामीले कैद गरेको छौँ, क्याप्चर गरेको छौँ, तपाईँलाई रि गरेर देखाउन सक्छौँ।
उहाँलाई गलत भन्न मिल्दैन, हामीले एकदम राम्रो काम गर्नुभएको छ। उहाँ एउटा काम गर्ने व्यक्ति हो है, म लाइक गर्छु उहाँको कामप्रति। र मेरो इमान्दारी त मैले नगुमाएँ भन्दाखेरि उहाँ धेरै राम्रो मेरो।
तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
अरूको प्लेटमा म कुनै पार्टीमा पनि छुइनँ।
अघि त 10 वर्ष हतियार उठाए भन्दै हुनुहुन्थ्यो।
होइन, हतियार उठाउने भन्ने कुरा चाहिँ यहाँ सुन्नु के हो भने तपाईँको अब नेकपा माओवादीमा पहिला चाहिँ अब तपाईँ सङ्गठनमा चाहिँ म पनि अबद्ध थिएँ योभन्दा 58 सालमा है। त्यतिखेर माहौल पनि त्यस्तै थियो होइन। अब त्यति भनेपछि बुझ्नुभयो नि, बुझ्नुभयो नि तपाईँ कसरी असर भयो।
तपाईँ त साह्रो असरवादी पो हुनुहुँदो रहेछ। हिजो नेकपा माओवादीबाट हतियार उठाउने, आज मेयर हर्क साम्पाङतिर लपक्कै टाँसिने
यहाँ सुन्नु, त्यो यहाँ सुन्नु, त्यो यहाँ सुन्नु, त्यो देशको इन्भाइरोमेन्ट हो, त्यो देशको माहौल हो, एउटा समय हो है।
माहौल हो। अभियसली
त्यतिखेरको अवस्थामा तपाईँलाई पनि भाटे कारवाही भएको थियो कि हामीपट्टिबाट, त्यस्तो खालको अवस्थाहरू हुन्छ नि त होइन। तपाईँ पनि फटाइ हुनुहुन्थ्यो कि होइन। अब त्यतिखेर त्यस्तो खालको इन्भाइरोमेन्टै त्यस्तो थियो क्या, बुझ्नुभयो नि। हो त्यो चाहिँ प्लेटमा म चाहिँ त्यतिखेर चाहिँ हिँडेको थिएँ, बुझ्नुभयो नि। एउटा जनयुद्धको जुन नाममा चाहिँ म पनि त्यसमा चाहिँ होमिएको थिएँ अचानक।
राम सर, म तपाईँलाई अलिकति यो अब प्रश्न सन्दर्भ चेन्ज गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूलाई चाहिँ अस्ति केही दिन अगाडि होइन बिहिबार चाहिँ अब 9वटै दलहरूले चाहिँ ज्ञापन पत्र बुझाउनु भयो। यो अब खानेपानी चाहिँ जसरी भए पनि छरमा स्वीकार गर्नुपर्छ भन्ने छ राजनीतिक दलहरूको भनाइ चाहिँ, यसलाई कसरी हेर्नु भएको छ?
होइन सुन्नु न, यो खानेपानीमा फेरि जोड्नुभयो कि तपाईँले?
हजुर,
सुन्नु न, अब म मेरो साहबलाई के भन्न चाहन्छु भने उहाँलाई अहिले आज साल्पा सिलिचिङ मिडियाबाट उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने उहाँको सबैभन्दा ठुलो म्यान्डेट, सबैभन्दा ठुलो अठोट, सबैभन्दा ठुलो चाहिँ एउटा एजेन्डा भनेको हिजो मेयर हुनुभन्दा अगाडि उहाँले बोलेको कुरा, म धरान जनतालाई एबिसिडी, मेरो सबैभन्दा ठुलो एबिसिडी धरान जनतालाई पानी खुवाउनु सकिनँ भने मलाई बर्को रूपमा मान्नु, चपला चपला हान्नु भनेर उहाँले बोल्नु भएको थियो मिडियामा। आज आएर के फरक पर्यो भन्दाखेरि उहाँले बजेट पास गर्नु खानेपानीको चाहिँ 6 अर्ब चाहिँ उहाँले लिनु मान्नु भएको छैन।
हजुर,
तर उहाँले किन मान्नु भएन त्यसमा पनि कारण छ। उहाँले किन
देशभक्ति मेयर हुनुभयो, मलाई रेड बुकबाट पारिदिनु पर्यो।
उहाँले चाहिँ किन मान्नु भएको छैन भने उहाँको कुरो पनि एक ठिकै पनि हो होइन। उहाँले के अडान गर्नुभएको छ भने एडिबीको ऋण काटेर धरान जनता ऋण बोकाउँदैन एबिसिडी, त्यो पनि ठिकै हो होइन, त्यो पनि राम्रै कुरा हो।
हजुर
अब उहाँले बोकाउँदिनँ भनेर उहाँले कोका 1 देखि 2 सम्म त धराने जनतालाई ऋण नबोकेकन उहाँले चाहिँ एउटा के त भन्दाखेरि एउटा डोनरबाटै, पाइप डोनरबाट सहयोग, बाहिर देश विदेशबाट सहयोग गरेर उहाँले ल्याएको इतिहास पनि छ।
हजुर हजुर, लेख्नु पनि भयो।
त्यो इतिहास कसैले मेटाउनु सक्दैन, लेख्ने इतिहास मेटाउनु सक्दैन। आखिर मेरो साहबले काम गरेको होइन, फटाइ गरेर भ्रष्टाचार गर्यो भनेर मैले भने पनि त्यहाँ प्रमाण बोलिराखेको छ।
हजुर,
उहाँले एक रुपियाँ कहीँबाट यो के अरे देशको पैसाले उहाँले गरेको होइन, देश विदेशबाट डोनर ल्याएर गरेको एउटा इतिहास छ। तर एबिसिडी के त भन्दाखेरि यो विषयमा चाहिँ म के भन्छु भने मेरो साहबलाई एबिसिडी जसरी हुन्छ, यसलाई कुन तरिकाले हुन्छ, वार्ताद्वारा हुन्छ के गर्छ, यो बजेटलाई धरानमा चाहिँ खानेपानीमा लगाएर चाहिँ कसरी हुन्छ खानेपानीको समस्यालाई सहज बनाउनुपर्छ हामी सबै।
मेयर साम्बाङ त एकदमै रिसाउनु भएको छ, धरानलाई हेपेर होला, कहिले 20 लाख दिने, कहिले 4 करोड दिने, मलाई रेड बुकबाट 6 अर्ब पारिदिनुपर्छ भनेर अठोटमा हुनुहुन्छ। तर अब फेरि उपमेयरज्यूले के भन्दै हुनुहुन्छ भने धराने जनतालाई जसरी भए पनि पानी खुवाउनुपर्छ, हामी पानी खुवाउने पक्षमा सहमति छौँ, तर यसको जिम्मा चाहिँ मेयर साम्बाङज्यूले लिनुपर्छ भन्नुभएको छ।
होइन यहाँ सुन्नु न, होइन आज मेरो साहबले नमानेको कारण के छ भने नेपाल सरकारको बजेट हुनुपर्छ भन्ने कुरा हो क्या।
हजुर हजुर,
बुझ्नुभयो नि कुरा, बुझ्नुभयो नि? आज कुरा नमिलेको कारण के भने यतिमै फरक परेको छ कि नेपाल सरकारको बजेट हुनु पर्यो। मलाई त्यो विदेशी त्यो के अरे दलालहरूको त्यो एडिबीको त्यो मलाई ऋण चाहिएन, म त्यो ऋण खान्न, त्यो ऋण ल्याएपछि धराने जनतालाई गाह्रो हुन्छ।
नेपाल सरकारले पनि त 50 अर्ब ऋण तालेको छ नि, थाहा छ नि।
अनि यहाँ सुन्नु, अर्को कुरो के भन्दाखेरि तपाईँको म त्यतिखेर काठमाडौँ, यहाँ सुन्नु, त्यतिखेर म काठमाडौँमा थिएँ।
ऋण बिना बजेट त बन्दैन नि सर विश्वमा जहीँ पनि। राम सर।
त्यतिखेर ठुलो आन्दोलन भएछ यहाँ खानेपानीको विषयमा, बोर्ड पनि च्यातेको छ, मैले हेरेँ भिडियोमा।
हजुर,
के त भन्दाखेरि मेरो साहबले 20 रुपियाँ कि 21 रुपियाँ बढाउँदाखेरि त्यो चाहिँ के भयो त भन्दाखेरि ठुलो धराने जनतालाई पचेन होइन। आज धराने जनताले कसरी बुझ्नुपर्छ भने आज 20 रुपियाँ पैसा त धराने जनताले पचाएन भने आज 6 अर्ब ऋण चाहिँ धराने जनताले पच्छ होला? तपाईँलाई कस्तो लाग्छ?
15% मात्र हो,
पच्छ होला?
90 करोड जति 80।
जेसुकै भन्नुहोस् न, पच्छ होला?
हजुर,
हामीले पचाउन सकिन्छ त? आज 20 रुपियाँ पैसा त हामीले पचाउन सकेन भने आज 6 अर्ब ऋण धराने जनताको टाउकोमा आउँदैछ।
राम लिम्बू आफ्नै गोजीबाट हाल्ने पैसा त होइन नि त सर।
त्यसरी बुझ्नु पऱ्यो नि त यार, बुझ्नु पऱ्यो नि। ऋण त ऋणै हो नि त होइन, ऋण त ऋणै हो नि। अनि मेरो साहबलाई के दम्बा छ भने उहाँले दम्बा गरेको पनि मलाई ठिकै लाग्छ कि उहाँलाई एउटा घमण्ड, जुन घमण्ड गर्नुभयो नि, म कुनै हालतमा 4 आना पैसा नभए म पानी खुवाउँछु भने उहाँले गरेर पनि देखाउनु चाहिँ भएको छ है।
हजुर,
किनभने भएको कुरा चाहिँ भन्नुपर्छ है।
राम लिम्बु मेयर साम्बाङज्यूको किताबमा उभियो।
होइन त्यो त यहाँ सुन्नु, देखेको कुरा त बोल्नै पर्छ। मैले तपाईँलाई भने नि, तपाईँ त मेयरको विरोधी भन्नुभयो नि, म विरोधी होइन, म देखेको कुरा बोल्छु, सत्य कुरा बोल्नुहुन्छ हौ।
तपाईँ मेयरको विरोधी होइन, माओवादीसँग चाहिँ विरोधी हुनुहुन्छ बरु
जेसुकै त्यो यहाँ सुन्नु न, यहाँ सुन्नु मान्छे, यहाँ सुन्नु, तपाईँलाई म तपाईँ इतिहासकाल घटनातिर नजानुहोस् व्यक्तिको।
माओवादीसँग असन्तुष्टि भएर तपाईँले पार्टी छोड्नु भएको भन्ने सुनिन्छ,
यहाँ सुन्नुहोस्, हिजो मेयर साहब पनि नेकपा माओवादी भने नेकपा माओवादी हो भने एकचोटि विवाद ठुलो भएको थियो नि होइन, बाटो कारबाही पनि भयो भन्ने कुराहरू भएको थियो नि होइन, भयो नि होइन। पत्रकारले सत्य हो झुटो हो भन्ने कुरा त उहाँले आफै प्रेस मिट गरेर उहाँले बोल्नुभयो त नि, सत्य हो कि साँचो कि झुटो हो भने।
यो सत्य हो?
त्यो भनेको के, यहाँ सुन्नुहोस्, इतिहासको काल घटनाहरू हो। हिजो चाहिँ के त भन्दाखेरि म जनयुद्धमा अचानक होमिएँ होइन, त्यो तरिकाले गएको व्यक्ति हो म होइन। मलाई पनि के चाहिँ अध्ययन छ क्या राजनीतिको बारेमा, कूटनीतिको बारेमा होइन। र मैले के भन्दाखेरि धराने जनताले हिजो नगरपालिकाको बोर्ड किन च्यात्यो भन्दाखेरि 22 रुपियाँ पैसा बढाए मेरो साहबले, धराने जनताको टाउकोमा आयो भन्दा आज धराने जनताले 22 रुपियाँ पैसा बढ्दाखेरि बोर्ड चेताउने च्यात्ने, अनि आज 6 अर्ब धरानमा एडिबीले ऋण लाउँदैछ है भन्दाखेरि चाहिँ उहाँहरू फेरि ऋण लिनै पर्छ भनेर उहाँहरू एक किसिमको चाहिँ अडान गरिराख्नु भएको छ कि होइन। अझ मेरो साहबले चाहिँ के भनाइ छ भने नेपाल सरकारले बजेट दियोस् न, म नेपाल सरकारबाट बजेट लिन्छु, तर एडिबीको ऋण चाहिँ म लिन्न भन्ने कुरा हो।
राम सर, तपाईँ त जता मल्खु उतै ढल्को होइन, सत्ता लिप्त हुनुहुन्छ कि के हो?
त्यो कुरा होइन, मैले यथार्थ कुरा बोल्दैछु
हिजो माओवादी सत्तामा भएसम्म माओवादीमा बस्ने, अहिले सत्ता बाहिर गएपछि सत्ता बाहिर आउने।
होइन। माओवादीमा बस्ने कुरा होइन कि, सुन्नु न, जसले राम्रो काम गर्यो राम्रो काम गरेर राम्रै बोल्नुपर्छ क्या, देखेको कुरा बोल्नुपर्छ। त म त देखेको कुरा बोल्ने मान्छे हो नि त। मैले हिजो भनिनँ, हिजो मेयर साहब पुल मुनि बसेर त्यहाँनिर के अरे मसाने खोलामा मुनि चाहिँ पुरा बाइपास गर्दै हुनुहुन्थ्यो पानी।
भरतपुर यस्तै थियो, रेणु दाहालले दुई कार्यकालमा 6 लाइन कोरियाको जस्तो सडक बनाइदिएको देख्नु भएन?
देखेको कुरा बोल्नु पर्दैन। होइन, रेणु दाहालले भरत होइन, रेणु दाहालले होइन, रेणु सुन्नु यहाँ सुन्नु, रेणु दाहालले सुन्नु, रेणु दाहाललाई त म त भरतपुर हो, रेणु दाहालले गरेको भरतपुर, गोपी हमालले आफ्नो ठाउँ बनाएको छ।
देख्नु भएन। पटक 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 3चोटि नेपालको उत्कृष्ट पुरस्कार पाएको देख्नु भएन।
त्यो म भन्दिनँ, त्यही कुरा भन्छु। के अरे बालेन शाहले काठमाडौँ बनाएकै हो, त्यो एउटा मधेसीको छोरो हो, मधेसीको बच्चा शाहले गरेकै हो, गरेको हुने धरान राईको छोरोले गर्यो। त्यति हो मैले त बोल्ने कुरा, म त बोल्नुमा डराउँदिनँ, मैले भनिदिइसकेँ क्लियर कट कुरा।
राम सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै सम्पूर्ण नेपाली जनताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब धरानको हकमा चाहिँ म के भन्छु भने धरानमा जुन विवाद छ, विवाद अन्त्य हुनुपर्छ है। सुरुबाट विवाद छ, विवाद अन्त्य हुनुपर्छ। धरानमा विकास तीव्र गतिमा हुनुपर्छ है। धरानको जनतालाई राहत हुनु पर्यो है। अनि यो झै झगडा जुन विवाद छ, यी पार्टीगत यता स्वतन्त्र, त यता त यस्तो म यस्तो, मेरो यो तेरो मेरो भन्ने जुन खालको एउटा मानसिकता छ त्यो हटाउनु पर्यो धराने मेयर वार्ड अध्यक्षज्यूहरूले।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।